करिब करिब हरेक यस्तो मुद्दाको हप्ताको एक दिन मात्रै सुनवाई हुन्छ। त्यो पनि थुनुवा मुद्दा होइन, यो थुनुवा गरिबौँ भन्ने मुद्दा हो। थुनुवा मुद्दाले प्राथमिकता पाउँछ।
ए
त्यसैले यो 6-8 महिना यता यो मुद्दा टुङ्गिएला जस्तो छैन।
त्यतिकै लिङ्गरिङ हुन्छ।
अब रवि लामिछानेका दारी कालै छन् अहिले।
ए
यो मुद्दा चलेर फैसला हुँदा किनारा लाग्दा दारी फुल्छन्।
किनारा लाग्दा सब फुल्छन्। ए
अनि यो मुद्दा सर्वोच्च आइपुग्दाखेरि उहाँ लोरो टेकेर सर्वोच्च आफ्नो तारिक लिन आउनुहुन्छ।
84मा त्यसो रवि लामिछाने चुनाव लड्न पाउँदैनन्।
84 त यो व्यवस्थाकै 84 हुन आँटिरहेछ, रवि लामिछानेको 84को त कुरै छोडिदेऊ न।
अब अन्तिम
यस्ता मान्छेलाई भोलि हामीहरूले यो देशमा सत्तामा पुर्यायौँ भने यी प्रचण्ड र केपी शर्माले शेरबहादुरले त देश तै घिटिघिटिक छ, यिनले त सिक्किम बनाइदिने रहेछन्।
अब बाँकी
सक्ने भए प्रचण्डले 17,000 मारेर प्रधानमन्त्री भयो, 17,001 मार्ने भई हुने बित्तिकै रवि लामिछाने प्रधानमन्त्री।
संसद अवरोध गर्ला नि त उनीहरू।
जब गरे हुन्छ, बन्द गरिदिए भयो नि, यो व्यवस्थै फ्याँकिदिए हुन्छ, सक्नु पऱ्यो है फेरि।
ए होइन, कानुन उपचारमा जाने त उनीहरूलाई छुट छ नि होइन?
गरे भइगयो नि त, काने उपचार गर्दा गर्दै दारी चाहिँ तपाईँको फुल्छन्।
हजुर
यो ऐन कानुन त उहाँले मानेको, उहाँ पनि गणतान्त्रिक मान्छे।
हो।
अनि यो गणतान्त्रिक व्यवस्थाले उप प्रधानमन्त्री पनि छोडेन, यो त कस्तो निष्पक्ष रहेछ। उहाँले त जुङ्गा ताउ लाउनु पर्ने होइन र, भाषण गर्दा के भन्नुपर्ने, मैले मानेको व्यवस्थाले म जस्तो उप प्रधानमन्त्रीलाई पनि छोडेन, कस्तो बढी निष्पक्ष रहेछ भन्नुपर्ने त।
ए जे भयो सही भयो भन्दै हिँड्नु पर्थ्यो उहाँले।
अनि किन रुन्चे कुरो गर्ने? जीबी राई किन ल्याएको? अनि जीबी राई ल्याऊ भनेर स्वतन्त्र पार्टीका मान्छे किन भन्दैनन्? जीबी राई ल्याउने बित्तिकै जम्मैको लङ्गोटी उतारिदिन्छ।
मान्छे सांसद
अनि सहकारीको जनता पैसा चाहिँ पाँचछाडौँ जीबी साई चाहिँ राईसँग मिलेर ल्याएर एउटा गोर्खा मिडियाका नाममा झ्वाम पार्ने, करोड करोड रुपियाँ त श्रीमतीका खातामा जाँदा रहेछन्।
ए हो
अनि 2.5 करोड रुपियाँ त उहाँले धरोटी नै राखिसक्नुभयो।
अनि
उहाँको के मिसिन छ पैसा छाप्ने?
अनि
के उहाँको स्रोत? अब त्यसमा त गौरव मान्नु पऱ्यो नि, मैले माने व्यवस्थामा कानुनमा त्यो रहेछ धन्दा, किन सभामुखसँग रुन्चे कुरो गर्ने?
तर सर्वोच्च रिटै गएर फुकुवा गरिदियो भन्ने कुरा आयो।
अदालतले गरिदियो, गरिदिन सक्छ। अब अदालतले गरिदिन सक्छ, दिलदार छ अदालत, फेरि अदालत गजबको छ।
ए उहाँ पनि त्यसो भए अदालतै जानु पर्यो। ए
त्यसै
यो बाध्य छैन, कानुन बाध्य छैन, सम्पत्ति शुद्धिकरण ऐन र यता संसद नेवाली प्रतिनिधि सभा नेवाली बाध्य हो भन्छन् क्या।
होइन, बाजिया छैन त्यो अन्य फौजदार बाजिएको भए त बदर गराउने बाजिया कानुन बाजिएको त छैन त अड्डा।
तर फेरि
रवि लामिछानेले मुद्दा गर्न जानु पऱ्यो नि त। मुद्दा लाग्ने बित्तिकै त्यो तारिकमा एक पैसा धरोटी नलिकन पनि अदालतले तारिकमा छोडो भने पनि सस्पेन्ड हुन्छ।
ए मैले तारिकमा छोडे पनि सस्पेन्डै हुन्छ।
बनाएको त उहाँले नै हो नि त। पुरै कानुनै त्यस्तो छ त। मैले हामीहरूले के गर्ने कि रवि लामिछानेले त्यो कानुन बदर गराउनु पऱ्यो।
हजुर
उहाँ त यो व्यवस्था मान्ने त कानुन पनि त उहाँले बनायो होला नि त।
त्यही त। यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर संसदको हिउँदे अधिवेशन सुरु भयो माघ 18 गतेबाट, झन्डै 4 महिना पछाडि अब भनौँ न भदौ 31 गतेबाट संसदको अधिवेशन बोलाइएको थिएन र अब त्यहाँ अब एक ढङ्गले सरकारले भटाभट अध्यादेश ल्याइरहेको छ। सामाजिक सञ्जाल विधेयकको त यहाँसँग मैले अघि कुराकानी गरेँ। अलिकति रविको विषय जोडौँ। रवि अब 3-4 महिनादेखि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दाले अल्झिएको अवस्था, तर उनी अहिले हिरासतमुक्त भएका छन्। उनले चाहिँ सभामुख देवराज घिमिरे भेटेर होइन मेरो चाहिँ अब गलत प्रक्रियाबाट सम्पत्ति शुद्धिकरण मुद्दा लाएर मेरो सांसद पद निलम्बन गर्यो, त्यसो भएर फुकुवा हुनुपर्छ भन्ने उहाँले कुरा राख्नु। तर अब सभामुख देवराज घिमिरेले तपाईँलाई मुद्दा चलेको होइन भनेर त्यहाँ अलिकति संवाद त्यस्तै तरिकाले अगाडि बढ्यो र अब भनौँ न संसद बैठक चल्ने बित्तिकै राष्ट्रपति सांसदहरूले केही घन्टा, आधी घन्टा जति, झन्डै 15 मिनट जति उनीहरूले संसद अवरोध पनि गरे। यो निर्माणको विषयमा रविको विषयमा यहाँले के छ धारणा यहाँ?
यो के हो भने रवि व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे।
हजुर हजुर ए हजुर
यो राम्रो व्यवस्था उनका लागि। राम्रो व्यवस्थाले मुद्दा लगाइदिएर कति 84 दिन थुनु अरे।
हो हो
अब राम्रो व्यवस्था अन्तर्गत उहाँलाई मनी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लाएर उहाँको संसद निलम्बन भयो।
मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण हो हो
अब यो ऐन कानुन त उहाँले मानेको, उहाँ पनि गणतान्त्रिक मान्छे।
हो
अनि यो गणतान्त्रिक व्यवस्थाले उप प्रधानमन्त्री पनि छोडेन, यो त कस्तो निष्पक्ष रहेछ। उहाँले त जुङ्गा ताउ लाउनु पर्ने होइन र, भाषण गर्दा के भन्नुपर्ने, मैले मानेको व्यवस्थाले म जस्तो उप प्रधानमन्त्रीलाई पनि छोडेन, कस्तो बढी निष्पक्ष रहेछ भन्नुपर्ने त।
ए जे भयो सही भयो भन्दै हिँड्नु पर्थ्यो उहाँले।
अनि किन रुन्चे कुरो गर्ने? अनि सहकारीको जनता पैसा चाहिँ पाँचछाडौँ जीबी साई चाहिँ राईसँग मिलेर ल्याएर एउटा गोर्खा मिडियाका नाममा झ्वाम पार्ने, करोड करोड रुपियाँ त श्रीमतीका खातामा जाँदा रहेछन्।
ए हो।
अनि 2.5 करोड रुपियाँ त उहाँले धरोटी नै राखिसक्नुभयो।
अनि
उहाँको के मिसिन छ पैसा छाप्ने? के उहाँको स्रोत? अनि त्यो जीबी राई किन नल्याएको? अनि जीबी राई ल्याऊ भनेर स्वतन्त्र पार्टीका मान्छे किन भन्दैनन्? जीबी राई ल्याउने बित्तिकै जम्मैको लङ्गोटी उतारिदिन्छ।
मान्छे सांसद निलम्बन हुनु स्वाभाविक प्रक्रिया हो त्यो।
त्यो त उहाँले बनाएको कानुन हो।
ए
उहाँले बनाएको कानुनमा सम्पत्ति शुद्धिकरण ऐनमा 27 अनुसार मुद्दा चलेपछि निलम्बन हुन्छ।
ऐनको दफा 27 अनुसार होइन हो, फौजदारी अभियोग लागेपछि।
अब त्यसमा त गौरव मान्नु पर्यो नि, मैले माने व्यवस्थामा कानुनमा त्यो रहेछ धन्दा, किन सभामुखसँग रुन्चे कुरो गर्ने?
तर काङ्ग्रेस सांसद अहिले पनि बालु टेकबहादुर गुरुङको विषयमा, फनपारको विषयमा त उहाँको सर्वोच्च रिटै गएर फुकुवा गरिदियो भन्ने कुरा आयो।
त्यो त अदालतले गरिदियो, अदालतले गरिदिन सक्छ। अब अदालतले गरिदिन सक्छ, दिलदार छ अदालत।
ए उहाँ पनि त्यसो भए अदालतै जानु पर्यो।
फेरि अदालत गजबको छ, कानुनमा एक थाप एक थोक लेखिदिएको छ, अदालतले अर्को थोक गरिदिन्छ।
ए जिल्ला अदालत। होइन फेरि यस्तो क्या, जस्तो संसद नेवालीको अब धारा 248 को उपनियम 3 अनुसार, नियमको उपनियम 3 अनुसार चाहिँ फेरि सांसदको हकमा चाहिँ जस्तो फौजदारी अभियोग लाग्ने बित्तिकै निलम्बन होइन कि पूर्वपक्षीलाई जेल चलान भएको अवस्था मात्रै।
होइन, अरू फौजदारी मुद्दामा जस्तो दुईवटा भ्रष्टाचार निवारण ऐनमै लेखिदिएको छ, कुनै पनि मान्छेलाई भ्रष्टाचार निवारण ऐन लाग्यो भने त्यो सस्पेन्ड हुन्छ, त्यो राष्ट्रसेवक हुनु पर्यो।
ए ए
सम्पत्ति शुद्धिकरण ऐनमा पनि ठ्याक्कै त्यही रहेछ, भ्रष्टाचार मुद्दा लाग्ने जेल जाने होइन, अरू ज्यान मुद्दामा चाहिँ, अरू फौजदारी मुद्दामा, गाडी एक्सिडेन्ट मुद्दा, ज्यान मुद्दा, ढाका मुद्दा, अरू पासपोर्ट मुद्दा, जम्मै मुद्दामा चाहिँ जेल बसेमा निलम्बन।
हो होइन, तर कतिपयले यो बाध्य छ भन्छन् क्या। ए ए
यो चाहिँ विशेष मुद्दा। त्यसै
मान्छे यो बाध्य छैन, कानुन बाध्य छैन। सम्पत्ति शुद्धिकरण ऐन र यता संसद नेवाली प्रतिनिधि सभा नेवाली बाध्य हो भन्छन् क्या।
होइन, बाजिया छैन त्यो अन्य फौजदार बाजिएको भयो भने त बदर गराउने बाजिया कानुन बाजिएको त छैन त अड्डा।
तर फेरि अब
कानुन बाजिएको बदर गराउने सर्वोच्च अदालतमा मुद्दा लाग्छ।
अधिपति तर
रवि लामिछानेले मुद्दा गर्न जानु पर्यो नि त,
एमाले अब अहिले त सचिवबाट निलम्बित भयो, टोपबहादुर रायमाझी हकमा त अब नक्कली भुटानी सहायता फौजदारी अभियोग लाग्यो नि, उनी पूर्व चाहिँ जेल चलान नभएसम्म सांसद पद त निलम्बन भएन नि होइन।
होइन? त्यो त त्यसैमा भने अरू अरू जस्तो भन्ने होइन, विशेष ऐन हो नि यो।
ए यो चाहिँ कस्तो अभियोग हो त त्यसो भए?
उनलाई लागेको जुन तपाईँको ठगी मुद्दा चाहिँ नक्कली ठगनी मुद्दा सामान्य कानुन, त्यो चाहिँ उनलाई दुई तिनवटा, एउटा सहकारी ठगी, एउटा चाहिँ सङ्गठित अपराध, एउटा चाहिँ मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण, दुईवटा विशेष कानुन छन्।
नक्कली भुटानी सहायता ठगी, रवि पनि ठगी नै होइन? ए ए सम्पत्ति शुद्धिकरण।
एउटा भ्रष्टाचार निवारण ऐन, एउटा सम्पत्ति शुद्धिकरण ऐन। मुद्दा लाग्ने बित्तिकै त्यो तारिकमा एक पैसा धरोटी नलिकन पनि अदालतले तारिकमा छोड्यो भने पनि सस्पेन्ड हुन्छ।
ए मैले तारिकमा छोडे पनि सस्पेन्डै हुन्छ।
बनाएको त उहाँले नै हो नि त। पुरै कानुनै त्यस्तो छ त, मैले हामीहरूले के गर्ने कि रवि लामिछानेले त्यो कानुन बदर गराउनु पर्यो।
हजुर
उहाँ त यो व्यवस्था मान्ने त कानुन पनि त उहाँले बनायो होला नि त।
त्यही त। अहिले अब
कानुन गलत भएको भए त 6 महिनामा गृहमन्त्री हुनुभयो, कानुन संशोधन गरे भए हुन्थ्यो। त्यसैले मौजुदा भएको कानुन यही हो। यो व्यवस्था नमान्ने हो भने आन्दोलनमा आउनुहोस्,
जस्तो कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरोपीले छाड्यो। अब यो विषय चित्त नबुझेपछि उच्च अदालत पोखरामा रवि लामिछाने पक्ष निवेदन दर्ता गर्न पनि पुग्यो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालय कास्की चाहिँ उच्च अदालतमा पुगेर रविलाई थुनामै राख्नुपर्छ, धरोपीले छाड्नु हुँदैन भनेर पुग्यो। दुवैको अब मुद्दा अब कैफियत माग गरेको छ, कसरी अगाडि बढ्ला यसलाई कसरी?
फेरि छलफल, अब फेरि दुईवटा एकै ठाउँ भेट हुन्छ, फेरि बहस हुन्छ, तपाईँहरूलाई समाचार भन्छ, युट्युबमा समाचार आउँछन्, 5-6 दिन जति उच्च अदालतमा बहस हुन्छ।
हजुर हजुर होइन, यो प्रक्रिया चाहिँ कति चाँडो हुन्छ मैले जान्न खोजेँ।
यो चाँडो अलिक टाइम लाग्छ। यो करिब करिब हरेक यस्तो मुद्दाको हप्ताको एक दिन मात्रै सुनवाई हुन्छ। त्यो पनि थुनुवा मुद्दा होइन, यो थुनुवा गरिबौँ भन्ने मुद्दा हो। थुनुवा मुद्दाले प्राथमिकता पाउँछ।
ए ए
त्यसैले यो 6-8 महिना यता यो मुद्दा टुङ्गिएला जस्तो छैन।
त्यतिकै लिङ्गरिङ हुन्छ।
अब रवि लामिछानेका दारी कालै छन् अहिले।
ए
यो मुद्दा चलेर फैसला हुँदा किनारा लाग्दा दारी फुल्छन्।
किनारा लाग्दा सब फुल्छन्। ए
अनि यो मुद्दा सर्वोच्च आइपुग्दाखेरि उहाँ लोरो टेकेर सर्वोच्च आफ्नो तारिक लिन आउनुहुन्छ।
84मा त्यसो रवि लामिछाने चुनाव लड्न पाउँदैनन्।
84 त उयो यो व्यवस्थाकै 84 हुन आँटिरहेछ, रवि लामिछानेको 84को त कुरै छोडिदेऊ न।
अब अन्त्यमा एउटा मात्रै प्रश्न अधिवेशन, काठमाडौँ अदालत 60 लाख धरोटीमा छाड्ने दिन अब माघ 2 गते चाहिँ जसरी अधिवक्तामाथि कुटपिट भयो त्यो विषयमा अधिवक्ताले जुन टिप्पणी गर्नुभयो, न्यायाधीश समाजले एक ढङ्गले कुटपिटको विरोध गर्यो, तर फेरि उहाँको अभिव्यक्ति खेद प्रकट गर्यो, फेरि उहाँमाथि अहिले अवहेलनाको मुद्दा पनि दर्ता भएको छ सर्वोच्च, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मुद्दा त दर्ता गर्न पाइन्छ, तर रवि लामिछाने कति बढी लोकतान्त्रिक रहेछन्। उनको पक्षमा बहस गर्ने कानुन व्यवसायीलाई त्यो सहकारी पीडितले हिर्काएका भए के हुन्थ्यो? उहाँको पक्षमा चाहिँ बहस गर्न पाइने, उहाँको विपक्षमा चाहिँ बहस गर्न नपाइने। अब भोलि एकछिनलाई मान्नुहोस् रवि लामिछानेको यो देशमा शासन आयो, भनेपछि त छिरिक्क विरोधै गर्न पाइएन नि, गयो कि कुटिहालो। माओवादीभन्दा पनि कडा रहेछ नि त। अहिले माओवादीले त आलोचना गर्न पाइन्छ, कुट्न आउँदैनन्। भनेपछि रवि लामिछानेले खोजेको के? अब अर्को एउटा मैले नबुझेको चाहिँ नेपाली जनताले बुझ्नुपर्ने, यो सहकारीमा उहाँले त्यो जुन ऋण रवि लामिछानेले जीबी राईले लिएको ऋणमा ब्याज बुझाउनु भयो, आफै सही गरेर ब्याज बुझाउनु भएको अर्थ त्यो पैसा उहाँले खाएको रहेछ नि, होइन ब्याज बुझाउनु भयो।
हो हो,
त्यसमा उहाँ अदालतमा बयान गर्दा के भन्नुभएछ भने मैले चेक सही गरेर छोडिदिन्थेँ काम पर्छ भनेर ड्रयरमा राख्थेँ, अनि भरेर ककलले भरेछ नि थाहा भएन भन्नुभयो।
ड्रयरमा राख्थे।
ल त्यो पनि एकछिनलाई मानौँ, उहाँको 84को त उहाँ प्रधानमन्त्री हुनुभयो, अनि उहाँले सिक्किम बनाउने कागजमा सही गरिदिनु भयो। अनि किन सिक्किम बनाएको भन्दा मुख्य सचिवलाई हामी त भाषण गर्न हिँड्ने मान्छे, मन्त्री परिषदको निर्णय लेख्नलाई भनेर मैले खाली कागजमा सही गरेर दिएको थियो, यसले त सिक्किम बनाउने पो सही गरेछ, मैले त गरे होइन, यो मुख्य सचिवले गरे भनिदिनुहुन्छ।
मान्छे असाध्यै गरिजीमा तर्क हो है।
अब हेर्नुहोस् है, कस्ता मान्छेलाई हामीहरूले यो देशमा शासन सत्तामा ल्याउँदा रहेछौँ, कस्ता मान्छेलाई भोट हाल्दा रहेछौँ।
ए अनि
अपराधी नभइकन नेपाली जनताले भोट हाल्दै हाल्दैन। त्यस्तो गैर जिम्मेवार सहकारी ठगे ठगेनन् त्यो अर्को कुरो, म ठुलो यसमा मान्दिनँ। सबभन्दा ठुलो मान्छु के भने आफैले पेस चेक सही गरेको चेक कसले भरेछ मलाई थाहा भएन, सही चाहिँ मेरो हो, खाली कागजमा सही गरेर हिँड्थेँ भन्नु चाहिँ सबभन्दा ठुलो दुर्भाग्य हो।
तर उहाँ त अब एउटा एमडी भएर कर्मचारी भएर चेकमा हस्ताक्षर नगरेर के घाँसमा घाँस काट्छ त भन्ने सम्मको तर्क दिनुभयो।
अनि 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 खालीमा चाहिँ हस्ताक्षर खाली होइन होइन अनि खालीमा चाहिँ सही गर्ने कि नगर्ने?
15% सेयर होल्डर पुरानो इक्विटी सेयर हो, त्यो त फ्रीको सेयर हो भन्नुभयो।
अनि फेरि गजबको छ अहिले त मोबाइल सिस्टम, चेक काटेर जाने बित्तिकै केन्द्रिङ्ग आउँछ, तेरो पति यति खाताबाट घटो है भनेर, यो नाम कहाँ गयो भनेर।
हो, SMS mobile banking.
उहाँको सहमत नभए उजुर हाल्न जानुभयो त ब्याङ्कमा, ए मैले त खालीमा गरेको छु, यो दिनुपर्ने पैसै होइन।
ए ए
यो चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। यस्ता मान्छेलाई भोलि हामीहरूले यो देशमा सत्तामा पुर्यायौँ भने यी प्रचण्ड र केपी शर्माले शेरबहादुरले त देश तै घिटिघिटिक छ, यिनले त सिक्किम बनाइदिने रहेछन्।
अब बाँकी दुई जिल्ला अदालतमा उनको मुद्दा चल्ने अवस्था छ, कसरी जान्छ अब पर्सा र चितवनमा?
चलिसक्यो मुद्दा त। र अर्को फेरि हाम्रो अनुसन्धान अधिकारी गजबको रहेछ हाम्रो सिस्टम। उनी गृहमन्त्री हुन्जेली उनको विरुद्धमा अनुसन्धानै नहुने, प्रहरी र आइजिपी र महाधिवक्ता र जाहेरी परेकै छैन भन्ने, अनि उहाँको सत्ताको जाने बित्तिकै जम्मै अगाडि परेका जाहेरीका आधारबाट अनुसन्धान हुने, तर त्यो आइजिपीलाई कारबाही नहुने।
मुद्दै परेन भन्ने कुरा, जाहेरी नै परेन भन्ने आयो। होइन, केपीले त उहाँ विरुद्ध छानबिन समिति बनाउनु पर्दैन भन्नु।
कति निष्पक्ष रहेछौँ हामी। एकछिनलाई मानौँ भोलि प्रचण्डको सरकारमा केपी चाहिँ फेरि सरकारमा आए रवि लामिछाने भने यो आइजिपी आएर त्यही संसदमा के भन्छ भने मैले त केपी शर्मा ओलीको दबाबमा यो अनुसन्धान गरेर मुद्दा चलाएको हो, के यो रवि लामिछाने दोषी नै होइनन्, खालि केपी शर्मा ओलीको दबाबमा मैले एउटा मुद्दासम्म दर्ता गरेर पठाएको भन्छन्, अनि मुद्दा फिर्ता हुन्छ, फेरि आउन सक्छ।
ए अँ भन्न सक्छन्? ए त्यो अवस्था हुनसक्छ है। ए त्यसमा अचम्म मान्नु पर्दैन।
त्यसैले यो पनि अचम्म मान्नै पर्दैन नि, यही आइजिपी हो त्यही महाधिवक्ता।
अब यो दुई जिल्ला अदालतमा के धरोटीमै छुट्ने अथवा के हुन्छ यो?
अब अलिअलि भाउ बढ्दैछ, काठमाडौँ आएपछि अलिक चिसो भएको 5 लाख घटो, बुटवल पुगेपछि अलिक गर्मी भएछ, त्यहाँ गर्मी भएछ, अनि 1 करोडतिर पुग्यो।
ए 1 करोड पुग्यो, अब 1.5 करोड। ए तर हिरासत चाहिँ राखेन उनलाई होइन त्यहाँ चाहिँ। ए
चितवन पनि गर्मी नै छ, पोखरा म चाहिँ वीरगन्ज पनि गर्मी नै छ।
ए बढ्छ अझै, उकालो लाग्छ।
अब त्यो त्यही रेसियोमा, भैरवाकै रेसियोमा, किनभने टेम्परेचर मिल्छ त्यताको।
हजुर हजुर। एउटा मात्रै जहाँ जहाँ चाहिँ मैले यो स्मरण गरेँ, रवि लामिछानेका अहिले जस्तो नेताहरू सांसदहरू चाहिँ सभामुखलाई भेटेर यदि उहाँको निलम्बन भएर हामी कानुनी उपचार गर्छौँ र संसद चल्न दिँदैनौँ, निलम्बन फुका नभए सांसद पद भन्नुभएको छ, के होला यो कसरी?
राम्रो सक्ने भए प्रचण्डले 17,000 मारेर प्रधानमन्त्री भयो, 17,001 मार्ने भई हुने बित्तिकै रवि लामिछाने प्रधानमन्त्री। तर मुखले गफले चाहिँ चिउरा भिज्दैन, गरे सक्नेले गरे हुन्छ, जब गरे हुन्छ बन्द गरिदिए भयो नि, यो व्यवस्थै फ्याँकिदिए हुन्छ, सक्नु पऱ्यो है फेरि।
संसद अवरोध गर्ला नि त उनीहरूले। ए होइन, कानुनी उपचारमा जाने त उनीहरूलाई छुट छ नि होइन?
गरे भइगयो नि त, काने उपचार गर्दा गर्दै दारी चाहिँ तपाईँको फुल्छन्।
हजुर।
यो संसदको कार्यकाल त सकिन्छ सकिन्छ, रवि लामिछानेका दारी पनि फुल्छन्।
हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ताज्यू यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।
बाट संसदको हिउँदे अधिवेशन सुरु भयो माघ 18 गतेबाट झन्डै 4 महिना पछाडि अब भनौँ न भदौ 31 गतेबाट संसद अधिवेशन बोलाइएको थिएन र अब त्यहाँ अब एक ढङ्गले सरकारले भटाभट अध्यादेश ल्याइरहेको छ। सामाजिक सञ्जाल विधेयकको त यहाँसँग मैले अघि कुराकानी गरेँ। अलिकति रविको विषय जोडौँ। रवि अब 3-4 महिनादेखि सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरणको मुद्दाले अल्झिएको अवस्था, तर उनी अहिले हिरासतमुक्त भएका छन्। उनले चाहिँ सभामुख देवराज घिमिरे भेटेर होइन मेरो चाहिँ अब गलत प्रक्रियाबाट सम्पत्ति शुद्धिकरण मुद्दा लाएर मेरो सांसद पद निलम्बन गर्यो, त्यसो भएर फुकुवा हुनुपर्छ भन्ने उहाँले कुरा राख्नु। तर अब सभामुख देवराज घिमिरेले तपाईँलाई मुद्दा चलेको होइन भनेर त्यहाँ अलिकति संवाद त्यस्तै तरिकाले अगाडि बढ्यो र अब भनौँ न संसद बैठक चल्ने बित्तिकै राष्ट्रपति सांसदहरूले केही घन्टा, आधी घन्टा जति, झन्डै 15 मिनट जति उनीहरूले संसद अवरोध पनि गरे। यो निलम्बनको विषयमा, रविको विषयमा यहाँले के छ धारणा यहाँ?
यो के हो भने रवि व्यवस्था राम्रो अवस्था नराम्रो भन्ने मान्छे, यो राम्रो व्यवस्था उनका लागि।
हजुर हजुर, ए हजुर,
राम्रो व्यवस्थाले मुद्दा लगाइदिएर कति 84 दिन थुनु अरे।
हो हो,
अब राम्रो व्यवस्था अन्तर्गत उहाँलाई मनी सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 लाएर उहाँको संसद निलम्बन भयो।
मनी लन्ड्रिङ, सम्पत्ति शुद्धिकरण, हो हो
अब यो ऐन कानुन त उहाँले मानेको, उहाँ पनि गणतान्त्रिक मान्छे, अनि यो गणतान्त्रिक व्यवस्थाले उप प्रधानमन्त्री पनि छोडेन, यो त कस्तो निष्पक्ष रहेछ।
हो,
उहाँले त जुङ्गा ताउ लाउनु पर्ने होइन र, भाषण गर्दा के भन्नुपर्ने, मैले मानेको व्यवस्थाले म जस्तो उप प्रधानमन्त्रीलाई पनि छोडेन, कस्तो बढी निष्पक्ष रहेछ भन्नुपर्ने त।
ए जे भयो सही भयो भन्दै हिँड्नु पर्थ्यो उहाँले।
अनि किन रुन्चे कुरो गर्ने? अनि सहकारीको जनता पैसा चाहिँ पाँचजना जीवी साई चाहिँ राईसँग मिलेर ल्याएर एउटा गोर्खा मिडियाका नाममा झ्वाम पार्ने, करोड करोड रुपियाँ त श्रीमतीका खातामा जाँदा रहेछन्।
ए हो,
अनि 2.5 करोड रुपियाँ त उहाँले धरोटी नै राखिसक्नुभयो।
अनि
उहाँको के मिसिन छ पैसा छाप्ने, के उहाँको स्रोत? अनि त्यो जीबी राई किन ल्याएको? अनि जीबी राई ल्याऊ भनेर स्वतन्त्र पार्टीका मान्छे किन भन्दैनन्? जीबी राई ल्याउने बित्तिकै जम्मैको लङ्गोटी उतारिदिन्छन्।
मान्छे सांसद निलम्बन हुनु स्वाभाविक प्रक्रिया हो त्यो।
त्यो त उहाँले बनाएको कानुन हो।
ए
उहाँले बनाएको कानुनमा सम्पत्ति शुद्धिकरण ऐनमा 27 अनुसार मुद्दा चलेपछि निलम्बन हुन्छ।
ऐनको दफा 27 अनुसार होइन हो, फौजदारी अभियोग लागेपछि।
अब त्यसमा त गौरव मान्नु पर्यो नि, मैले माने व्यवस्थामा कानुनमा त्यो रहेछ धन्दा, किन सभामुखसँग रुन्चे कुरो गर्ने?
तर काङ्ग्रेस सांसद अहिले पनि बालु टेकबहादुर गुरुङको विषयमा, फनपारको विषयमा त उहाँको सर्वत्र रिटै गएर फुकुवा गरिदियो भन्ने कुरा आयो।
अब त्यो त अदालतले गरिदियो भने अदालतले गरिदिन सक्छ। अब अदालतले गरिदिन सक्छ, दिलदार छ अदालत, फेरि अदालत गजबको छ, कानुनमा एक थाप एक थोक लेखिदिएको छ, अदालतले अर्को थोक गरिदिन्छ।
ए उहाँ पनि त्यसो भए अदालतै जानु पर्यो। ए जिल्ला त होइन फेरि यस्तो क्या, जस्तो संसद नियमावलीको अब धारा 248 को उपनियम 3 अनुसार, नियमको उपनियम 3 अनुसार चाहिँ फेरि सांसदको हकमा चाहिँ जस्तो फौजदारी अभियोग लाग्ने बित्तिकै निलम्बन होइन कि पूर्वपक्षीलाई जेल चलान भएको अवस्था मात्रै।
होइन, अरू फौजदारी मुद्दामा जस्तो दुईवटा भ्रष्टाचार निवारण ऐनमै लेखिदिएको छ, कुनै पनि मान्छेलाई भ्रष्टाचार निवारण ऐन लाग्यो भने त्यो सस्पेन्ड हुन्छ, त्यो राष्ट्रसेवक हुनु पर्यो।
ए ए
सम्पत्ति शुद्धिकरण ऐनमा पनि ठ्याक्कै त्यही रहेछ, भ्रष्टाचार मुद्दा लाग्ने जेल जाने होइन, अरू ज्यान मुद्दामा चाहिँ, अरू फौजदारी मुद्दामा, गाडी एक्सिडेन्ट मुद्दा, ज्यान मुद्दा, ढाका मुद्दा, अरू पासपोर्ट मुद्दा, जम्मै मुद्दामा चाहिँ जेल बसेमा निलम्बन, यो चाहिँ विशेष मुद्दा।
हो होइन, तर कतिपयले यो बाध्य छ भन्छन् क्या। ए ए
त्यसै
मान्छे यो बाध्य छैन, कानुन बाध्य छैन। सम्पत्ति शुद्धिकरण ऐन र यता संसद नेवाली प्रतिनिधि सभा नेवाली बाध्य हो भन्छन् क्या।
होइन, बाजिया छैन त्यो अन्य फौजदार बाजिएको भयो भने त बदर गराउने, बाजिया कानुन बाजिएको त छैन त अड्डा, कानुन बाजिएको बदर गराउने सर्वोच्च अदालतमा मुद्दा लाग्छ।
तर फेरि अब अधिपति तर
रवि लामिछानेले मुद्दा गर्न जानु पर्यो नि त,
एमाले अब अहिले त सचिवबाट निलम्बित भयो, टोपबहादुर रायमाझी हकमा त अब नक्कली भुटानी सहायता फौजदारी अभियोग लाग्यो नि, उनी पूर्व जेल चलान नभएसम्म सांसद पद त निलम्बन भएन नि होइन।
होइन त्यो त त्यसैमा भने अरू अरू जस्तो भन्नु होइन, विशेष ऐन हो नि यो।
ए यो चाहिँ कस्तो अभियोग हो त त्यसो भए?
उनलाई लागेको जुन तपाईँको ठगी मुद्दा चाहिँ नक्कली ठगनी मुद्दा सामान्य कानुन, त्यो चाहिँ उनलाई दुई तिनवटा, एउटा सहकारी ठगी, एउटा चाहिँ सङ्गठित अपराध, एउटा चाहिँ मनी लन्ड्रिङ सम्पत्ति शुद्धिकरण, दुईवटा विशेष कानुन छन्, एउटा भ्रष्टाचार निवारण ऐन, एउटा सम्पत्ति शुद्धिकरण ऐन।
नक्कली भुटानी सहायता ठगी, रवि पनि ठगी नै होइन? ए ए सम्पत्ति शुद्धिकरण।
मुद्दा लाग्ने बित्तिकै त्यो तारिकमा एक पैसा धरोटी नलिकन पनि अदालतले तारिकमा छोडो भने पनि सस्पेन्ड हुन्छ।
ए मान्छे तारिकमा छोडे पनि सस्पेन्डै हुन्छ।
बनाएको त उहाँले नै हो नि त, पुरै कानुनै त्यस्तो छ त। मैले हामीहरूले के गर्ने कि रवि लामिछानेले त्यो कानुन बदर गराउनु पर्यो, उहाँ त यो व्यवस्था मान्ने त्यो कानुन पनि त उहाँले बनायो होला नि त।
हजुर त्यही त अहिले अब
कानुन गलत भएको भए त 6 महिनामा गृहमन्त्री हुनुभयो, कानुन संशोधन गरे भए हुन्थ्यो। त्यसैले मौजुदा भएको कानुन यही हो।
यो व्यवस्था नमान्ने हो भने आन्दोलनमा आउनुहोस्।
जस्तो कास्की जिल्ला अदालतले 65 लाख, काठमाडौँ जिल्ला अदालतले 60 लाख र रूपन्देही जिल्ला अदालतले रवि लामिछानेलाई 1 करोड धरोहर छाड्यो। अब यो विषय चित्त नबुझेपछि उच्च अदालत पोखरामा रवि लामिछाने पक्ष निवेदन दर्ता गर्न पनि पुग्यो। त्योभन्दा अगाडि फेरि सरकारी वकिल कार्यालय कास्की चाहिँ उच्च अदालतमा पुगेर रविलाई थुनामै राख्नुपर्छ, धरोहर छाड्नु हुँदैन भनेर पुग्यो। दुवैको अब मुद्दा अब कैफियत माग गरेको छ, कसरी अगाडि बढ्ला यसलाई कसरी?
फेरि छलफल, अब फेरि दुईवटा एकै ठाउँ भेट हुन्छ, फेरि बहस हुन्छ, तपाईँहरूलाई समाचार भन्छ, युट्युबमा समाचार आउँछन्, 5-6 दिन जति उच्च अदालतमा बहस हुन्छ।
हजुर हजुर, होइन यो प्रक्रिया चाहिँ कति चाँडो हुन्छ मैले जान्न
यो चाँडो अलिक टाइम लाग्छ। यो करिब करिब हरेक यस्तो मुद्दाको हप्ताको एक दिन मात्रै सुनवाई हुन्छ। त्यो पनि थुनुवा मुद्दा होइन, यो थुनुवा गरिबौँ भन्ने मुद्दा हो। थुनुवा मुद्दाले प्राथमिकता पाउँछ।
ए ए
त्यसैले यो 6-8 महिना यता यो मुद्दा टुङ्गिएला जस्तो छैन।
त्यतिकै लिङ्गरिङ हुन्छ।
अब रवि लामिछानेका दारी कालै छन् अहिले।
ए
यो मुद्दा चलेर फैसला हुँदा किनारा लाग्दा दारी फुल्छन्।
किनारा लाग्दा सब फुल्छन्। ए
अनि यो मुद्दा सर्वोच्च आइपुग्दाखेरि उहाँ लोरो टेकेर सर्वोच्च आफ्नो तारिक लिन आउनुहुन्छ।
84मा त्यसो रवि लामिछाने चुनाव लड्न पाउँदैनन्।
84 त उयो यो व्यवस्थाकै 84 हुन आँटिरहेछ, रवि लामिछानेको 84को त कुरै छोडिदेऊ न।
अब अन्त्यमा एउटा मात्रै प्रश्न काठमाडौँ अदालत 60 लाख धरोटीमा छाड्ने दिन अब माघ 2 गते चाहिँ जसरी अधिवक्तामाथि कुटपिट भयो त्यो विषयमा अधिवक्ताले जुन टिप्पणी गर्नुभयो, न्यायाधीश समाजले एक ढङ्गले कुटपिटको विरोध गर्यो, तर फेरि उहाँको अभिव्यक्ति खेद प्रकट गर्यो, फेरि उहाँमाथि अहिले अवहेलनाको मुद्दा पनि दर्ता भएको छ सर्वोच्च, कसरी हेर्नुहुन्छ यसलाई?
होइन, मुद्दा त दर्ता गर्न पाइन्छ, तर रवि लामिछाने कति बढी लोकतान्त्रिक रहेछन्। उनको पक्षमा बहस गर्ने कानुन व्यवसायीलाई त्यो सहकारी पीडितले हिर्काएका भए के हुन्थ्यो? उहाँको पक्षमा चाहिँ बहस गर्न पाइने, उहाँको विपक्षमा चाहिँ बहस गर्न नपाइने। अब भोलि एकछिनलाई मान्नुहोस् रवि लामिछानेको यो देशमा शासन आयो भनेपछि त छिरिक्क विरोधै गर्न पाइएन नि, गयो कि कुटिहालो। माओवादीभन्दा पनि कडा रहेछ नि त। अहिले माओवादीले त आलोचना गर्न पाइन्छ, कुट्न आउँदैनन्। भनेपछि रवि लामिछानेले खोजेको के? अब अर्को एउटा मैले नबुझेको चाहिँ नेपाली जनताले बुझ्नुपर्ने, यो सहकारीमा उहाँले त्यो जुन ऋण रवि लामिछानेले जीबी राईले लिएको ऋणमा ब्याज बुझाउनु भयो, आफै सही गरेर ब्याज बुझाउनु भएको अर्थ त्यो पैसा उहाँले खाएको रहेछ नि, होइन ब्याज बुझाउनु भयो।
हो हो
त्यसमा उहाँ अदालतमा बयान गर्दा के भन्नुभएछ भने मैले चेक सही गरेर छोडिदिन्थेँ, काम पर्छ भनेर ड्रयरमा राख्थेँ, अनि भरेर ककलले भरेछ नि थाहा भएन भन्नुभयो।
ड्रयरमा राख्थे।
ल त्यो पनि एकछिनलाई मानौँ, उहाँको 84को त उहाँ प्रधानमन्त्री हुनुभयो, अनि उहाँले सिक्किम बनाउने कागजमा सही गरिदिनु भयो। अनि किन सिक्किम बनाएको भन्दा मुख्य सचिवलाई हामी त भाषण गर्न हिँड्ने मान्छे, मन्त्री परिषदको निर्णय लेख्नलाई भनेर मैले खाली कागजमा सही गरेर दिएको थियो, यसले त सिक्किम बनाउने पो सही गरेछ, मैले त गरे होइन, यो मुख्य सचिवले गरे भनिदिनुहुन्छ।
मान्छे असाध्यै गरिजीमा तर्क हो यो।
अब हेर्नुहोस् है, कस्ता मान्छेलाई हामीहरूले यो देशमा शासन सत्तामा ल्याउँदा रहेछौँ, कस्ता मान्छेलाई भोट हाल्दा रहेछौँ।
ए अनि
अपराधी नभइकन नेपाली जनताले भोट हाल्दै हाल्दैन। त्यस्तो गैर जिम्मेवार सहकारी ठगे ठगेनन् त्यो अर्को कुरो, म ठुलो यसमा मान्दिनँ। सबभन्दा ठुलो मान्छु के भने आफैले पेस चेक सही गरेको चेक कसले भरेछ मलाई थाहा भएन, सही चाहिँ मेरो हो, खाली कागजमा सही गरेर हिँड्थेँ भन्नु चाहिँ सबभन्दा ठुलो दुर्भाग्य हो।
तर उहाँ त अब एउटा एमडी भएर कर्मचारी भएर चेकमा हस्ताक्षर नगरेर के घाँसमा घाँस काट्छ त भन्ने सम्मको तर्क दिनुभयो।
अनि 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 खालीमा चाहिँ हस्ताक्षर खाली होइन होइन अनि खालीमा चाहिँ सही गर्ने कि नगर्ने?
15% सेयर होल्डर कुरा इक्विटी सेयर हो, त्यो त फ्रीको सेयर हो भन्नुभयो।
अनि फेरि गजबको छ अहिले त मोबाइल सिस्टम, चेक काटेर जाने बित्तिकै केन्द्रिङ्ग आउँछ, तेरो पति यति खाताबाट घटो है भनेर, यो नाम कहाँ गयो भनेर।
हो, SMS mobile banking.
उहाँको सहमत नभए उजुर हाल्न जानुभयो त ब्याङ्कमा, ए मैले त खालीमा गरेको छु, यो दिनुपर्ने पैसै होइन।
ए ए
यो चाहिँ गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति हो। यस्ता मान्छेलाई भोलि हामीहरूले यो देशमा सत्तामा पुर्यायौँ भने यी प्रचण्ड र केपी शर्माले शेरबहादुरले त देश तै घिटिघिटिक छ, यिनले त सिक्किम बनाइदिने रहेछन्।
अब बाँकी दुई जिल्ला अदालतमा उनको मुद्दा चल्ने अवस्था छ, कसरी जान्छ अब पर्सा र चितवनमा?
चलिसक्यो मुद्दा त। र अर्को फेरि हाम्रो अनुसन्धान अधिकारी गजबको रहेछ हाम्रो सिस्टम। उनी गृहमन्त्री हुन्जेली उनको विरुद्धमा अनुसन्धानै नहुने, प्रहरी र आइजिपी र महाधिवक्ता र जाहेरी परेकै छैन भन्ने, अनि उहाँको सत्ताको जाने बित्तिकै जम्मै अगाडि परेका जाहेरीका आधारबाट अनुसन्धान हुने, तर त्यो आइजिपीलाई कारबाही नहुने।
मुद्दै परेन भन्ने कुरा, जाहेरी नै परेन भन्ने आयो। होइन, केपीले त उहाँ विरुद्ध छानबिन समिति बनाउनु पर्दैन भन्नु।
कति निष्पक्ष रहेछौँ हामी। एकछिनलाई मानौँ भोलि प्रचण्डको सरकारमा केपी चाहिँ फेरि सरकारमा आए रवि लामिछाने भने यो आइजिपी आएर त्यही संसदमा के भन्छ भने मैले त केपी शर्मा ओलीको दबाबमा यो अनुसन्धान गरेर मुद्दा चलाएको हो, के यो रवि लामिछाने दोषी नै होइनन्, खालि केपी शर्मा ओलीको दबाबमा मैले एउटा मुद्दासम्म दर्ता गरेर पठाएको भन्छन्, अनि मुद्दा फिर्ता हुन्छ, फेरि आउन सक्छ।
ए भन्न सक्छन्? ए त्यो अवस्था हुनसक्छ है। ए त्यसमा अचम्म मान्नु पर्दैन।
त्यसैले यो पनि अचम्म मान्नै पर्दैन नि, यही आइजिपी हो त्यही महाधिवक्ता।
अब यो दुई जिल्ला अदालतले के धरोटीमै छोड्ने अथवा के हुन्छ यो?
अब अलिअलि भाउ बढ्दैछ, काठमाडौँ आएपछि अलिक चिसो भएको 5 लाख घटो, बुटवल पुगेपछि अलिक गर्मी भएछ, त्यहाँ गर्मी भएछ, अनि 1 करोडतिर पुग्यो।
ए 1 करोड पुग्यो, अब 1.5 करोड। ए तर हिरासत चाहिँ राखेन उनलाई होइन त्यहाँ ए
चितवन पनि गर्मी नै छ, पोखरा म चाहिँ वीरगन्ज पनि गर्मी नै छ।
ए बढ्छ अझै, उकालो लाग्छ।
अब त्यो त्यही रेसियोमा, भैरवाकै रेसियोमा, किनभने टेम्परेचर मिल्छ त्यताको।
हजुर हजुर। एउटा मात्रै जहाँ जहाँ चाहिँ मैले यो स्मरण गरेँ, रवि लामिछानेका अहिले जस्तो नेताहरू सांसदहरू चाहिँ सभामुखलाई भेटेर यदि उहाँको निलम्बन भएर हामी कानुनी उपचार गर्छौँ र संसद चल्न दिँदैनौँ, निलम्बन फुका नभए सांसद पद भन्नुभएको छ, के होला यो कसरी?
राम्रो सक्ने भए प्रचण्डले 17,000 मारेर प्रधानमन्त्री भयो, 17,001 मार्ने भई हुने बित्तिकै रवि लामिछाने प्रधानमन्त्री। तर मुखले गफले चाहिँ चिउरा भिज्दैन, गरे सक्नेले गरे हुन्छ, जब गरे हुन्छ बन्द गरिदिए भयो नि, यो व्यवस्थै फ्याँकिदिए हुन्छ, सक्नु पऱ्यो है फेरि।
संसद अवरोध गर्ला नि त उनीहरूले। ए होइन, कानुनी उपचारमा जाने त उनीहरूलाई छुट छ नि होइन?
गरे भइगयो नि त, काने उपचार गर्दा गर्दै दारी चाहिँ तपाईँको फुल्छन्।
हजुर।
यो संसदको कार्यकाल त सकिन्छ सकिन्छ, रवि लामिछानेका दारी पनि फुल्छन्।
हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ताज्यू यहाँले आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल नमस्कार।